आजका यस शान्त कार्यक्रमका प्रमुख अतिथि दिनेश राज पन्तज्यू, भाषाको नेतृत्वलाई शिखरमा सफलताका साथ पुर्याउने खगेन्द्र लुइटेलज्यू, अनि आजका प्रखर निबन्धको बारेमा चाहिँ अपरेसन गर्ने व्यक्तित्वद्वय मित्रहरू, अनि साह्रै मिठो उद्घोषण गर्ने घुम्ती मुक्तकका संस्थापक अध्यक्ष निर्मल धर्म पराजुलीज्यू, र यो भेटमा अनि अझ अर्को पनि भनिहालौँ, यो आयोजनालाई सफलतापूर्वक अहिले मिठो खाना खुवाएको खण्डमा त्यसपछि दिउँला, अहिले खाना कस्तो आउँछ होइन, हाम्रो राधेश्याम लेकालीज्यू, अनि ऊ त्यहाँ गएर मुसु मुसु मुस्काइराखेको छ, देख्दै पनि खाइ लाग्दो जिउ भएको कवि महेश प्रसाई, अनि अर्को शिशुपाल फुकिरहलो हाम्रो कार्की, श्रीबाबु कार्की लगायत सम्पूर्ण यतापट्टि। अब यो नाम लिँदै गयो भने धेरै झन्झट हुन्छ होइन, सबैलाई खै साझा सम्पादक ए विमल त अहिले त होइन नि, पहिलेको अगाडि। अनि ऊ कहाँ गयो त नेउपाने? ए म यस्तो हो, तपाईँकै मित्र त हो नि त। अब यहाँ म त धेर बोल्दिनँ त, किन तपाईँहरूले त्यस्तो गरेको? म त्यो माइकमा धेरै बोल्नु पनि लाग्दैन, यो जेलमा ल्याएर टँगाएकोले मात्रै 3-4वटा कुरा गर्नुपर्छ। र आज यो कार्यक्रममा चौथो निबन्धात्मक कृति लिएर आएकोमा हाम्रो विशेषता जति विशेषण जति सबै भिराइसकेका छ अरे गोपी मैनालीलाई हार्दिक बधाई। अनि यो कार्यक्रम गर्ने दायित्व मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँलाई सुम्पिनुको उदारता के हो थाहा छैन मलाई, त्यो सुम्पिएकामा पनि हार्दिक बधाई दिँदै अझै यहाँ आएर भव्यतापूर्वक आफ्ना मन्तव्यहरू प्रकट गरिदिने सम्पूर्ण मित्रहरू, मान्यजनहरू, अनि यो बेलासम्म बसेर चाहिँ यतिको बिल्ने हेर्नु, सभापतिले बोल्दा यति बिल्ने मान्छे कहीँ पनि हुँदैन, यो अर्को विशेषता पनि हो। सबैलाई हार्दिक बधाई दिँदै म यी धेरै छन् यहाँ प्रश्नहरू त, खगेन्द्र प्रभुले उठाएका प्रश्नको उत्तर दिने हो भने 2 घन्टा लाग्छ, अरू आएका प्रश्नहरूको दिने हो भने 2 घन्टा लाग्छ, तर ती तिता कुरा नगरिकन यही तितो मन्तव्यका साथ सभा विसर्जन भएको जानकारी यहाँहरूलाई गराउँछु। धन्यवाद।